ठुलो पानी आयो होला।
कत्रो पानी आयो होला गाइज, यत्रो पहिरो गएछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। पुरै बाटो अवरुद्ध त गरेको छैन, त्यही पनि पहिरो जान सक्छ गाइज। यो बर्खा टाइममा हिँड्दाखेरि चाहिँ एकदम होसियारपूर्वक हिँड्नु होला गाइजहरू। यस्तो पानी परेर पहिरोहरू खसिरहेको छ। बाहिर पानी परिरहेको छ गाइज, हामी सिसा लगाएर बस्यौँ गाडीमा, देख्न सक्नुहुन्छ पानी परिरहेको, यत्राको पानी पऱ्यो यार। म पानीमा भिज्न जाऊँ दाइ? लौ न बा, एउटा 50को कुरकुरे, यत्रो सामान छ अनि यति सबै बेचेर भ्याउँछु गाइज।
गाडी हालेर अहिले फेरि पानी दिलो भएको भए फेरि खोले।
आओ पानी त। ए तर यहाँको के सिस्टम हो त गाइज, यतिखेर अहिले 6-7 बज्न लाग्यो, बल्ल घाँस काट्न आउँछ मान्छे। Hey guys, welcome back to our channel. तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म यता सामान राख्दैछु। हिजो चाहिँ सामान लोड गरियो गाडीमा, म यता सामान गाडीमा राख्दैछु। हिजो चाहिँ धेरै जस्तो सामान राखियो, आज चाहिँ थोरै सामान राख्न छ मलाई गाडीमा। ट्याक्क लाएर सामान राख्ने हो।
लोडिङ।
लोडिङको भरक। आज कहाँ छन्?
एउटा मात्र रहेछ र।
आज हामी कहाँ छन्? हाँ चोएको
वाइ वाइ एउटा मात्र रहेछ।
त्यही एउटा मात्रै छ के अरे, अरू देखिन्न के अरे।
तिनवटा भयो भने मान्छे तिनवटा भयो।
तिनवटा नै एउटा मात्रै देखेको थियो भने यहाँ चाउचाउ नै छैन त, अनि एउटा मात्रै छ यहाँ, कहाँबाट दिनु त खै। वाइवाई छैन हौ, छैन अनि गाइस, वाइवाई नै छैन त, अनि कहाँबाट अनि हामीले पैदा गर्ने हो र। आज हामी कहाँसम्म जाँदैछौँ भन्दाखेरि चाहिँ देउरालीसम्म जान्छौँ होला गाइस, आज साँझसम्म। अब चाहिँ हामी देउराली बस्न जान्छौँ होला ठ्याक्क।
एउटा बस्नु नि। के अरे?
अब अहिले चाहिँ बिहानको ठ्याक्कै कति बज्यो, 8, 8:15 भइसकेछ। अनि गाडी लोडै छ।
भएछ।
अब चाहिँ हामी जान्छौँ।
जकेट देखेँ त्यो गाडीमा।
कस्तो जकेट हो?
खैरो खैरो कलरको।
खैरो त्यो कसको हो र? त्यहाँ छ त जकेट उ त्यो, अरू त मलाई थाहा छैन दाइ। हमको नहीं मालुम, हमको नहीं मालुम। अब चाहिँ हामी जान्छौँ। म चाहिँ यस्तै जाने हो, कपडा लाने हो त एउटा एक जोर कपडा लाने हो।
कस्तो कलरको राखेको त के हेर्नुहोस्, सेतो कलरको लाग्ने हुनुहुन्छ हेर्नुपर्छ।
होइन यार, कपडा त एक जोर लैजाउँ कि जस्तो लाग्छ मलाई पनि, किनकि अब हामी चाहिँ 3 दिनको लागि जाँदैछौँ कि गाइस, 3 दिनको लागि, 3 दिनको लागि जाँदैछौँ। आज गइन्छ, भोलि पर्सितिर चाहिँ फर्किन्छौँ हामी। बाटामा के के हुन्छ आज चाहिँ हेरौँ है त गाइस।
ठिकै छ, ठिकै छ, ठिकै होला।
कपडा यहाँ अब चाहिँ त्यो सामान हाल्न पर्ने हुन्छ। यो झोला भेट्यो, अब यसैमा सामान हाल्छु, कपडा सपडा यसो यसो होइन, त्यसपछि म जान्छु गाइस। पुरै अँधेरो छ कि यहाँ फेरि, कस्तो अँधेरो होला त होइन। कपडा हाल्ने, त्यसपछि 3 दिनको लागि गाइस सामान बेच्दै बेच्दै हिँड्ने हो, बाटो बाटो बास बस्दै होइन होटलमा। अनि आज भोलि पर्सि चाहिँ फर्किन्छौँ हामी। हेरौँ आज के के हुन्छ, सामान झार्दै जानुपर्ने हुन्छ बाटोमा।
त्यो 5 किलो चिनी र एउटा वाइवाई थप्न कसको भन्ने हो त।
मैले चाहिँ गाइस कपडा हालेँ, अनि यो दाइले यो मेरो कोरियन बुक अनि यो पेन प्याकिङ भइसक्यो गाइज। बुरुस त हाल्न पर्ने हुन्छ, बुरुस कहाँ छ यार मेरो? My God, बुरुस खोइ मेरो बुरुस। बुरुस गाइज हाल्न पर्ने हुन्छ कि 3 दिनको लागि जाँदाखेरि बुरुस नगरे त म बाँच्नै सक्दिनँ नि यार। दाँत यस्तो प्यालो भइसक्यो, दिनदिनै गरिसक्यो दाँत प्यालो छ यार मेरो। कस्तो के होला त समस्या मेरो? नुनले हो कि केले घोटिदिन्छु मैले गाइज, मैले भेटाइरहेको रिलमा नुनले घोटेको होइन, घोटिदिन्छु नुनले, पुरै मुख नुनिलो पारिदिन्छु। ल गाइज अब चाहिँ म जान्छु। ल गाइज म चाहिँ कुम्लो सुम्लो बोकेर हिँड्न लागेँ, नबजाउनु त यहाँ। ल गाइज म चाहिँ अब कुम्लो बोकेर हिँड्न लागेँ। के गर्नु सक्नुहुन्छ, गाईले हर्न चेक, गाईले
के गर्दै हुनुहुन्छ?
दाइले हर्न चेक गर्दै हुनुहुन्छ। मेरो बोली फेरि किन यस्तो हुन्छ बेला बेला। गाइज म चाहिँ अब चादर सादर सब हालिसकेँ, अब म जाँदैछु गाडीमा ट्याक्क बस्न।
ढुङ्गो फाल्न
सामान इतना सा जग्गा है, थोडा सा खुट्टा राखिन्छ थाहा छैन, ढुङ्गो फाल्नुपर्छ, ढुङ्गो फाल्न पर्ने भयो मलाई यार।
ढुङ्गो फाल्नु
ढुङ्गो ट्याक्क यहाँको ढुङ्गो फाल्न पर्ने भयो गाइज, ढुङ्गो फाल्ने। तर राति डेन्जर पानी पऱ्यो यार आज यार, हुन् त। तर राति क्या आज डेन्जर पानी परेको यार दाइ यार। त पानी त म भिडियो बनाउँदा बनाउँदा हेर्दै मैले भोइस ओभर गर्छु भन्थेँ होइन, कभर गर्छु भन्थेँ, त्यो पानी आएर केही नबुझिने, त्यस्तो पनि के भिडियो बनाउने भनेर म त सुतेँ यार।
पानी त 3 दिन त भयो।
कपडा सपडा उठाइदिएको थिएँ तपाईँले फोन गर्ने बित्तिकै।
सुतेर नहुने
अब दाइले म छिर्दै ओम नमो शिवाय प्रभु, ल प्रभु मेरो भिडियोमा अलि भ्यू जाओस्। ओम के भन्छन् के के भन्छन् दाइ यार, मलाई थाहा छैन यार।
ओम नमो नमो शिवाय वासुदेवाय नमो।
ओम नमो नमो शिवाय वासुदेवाय नमः। प्रभु मेरो भिडियो भाइरल होस्, भ्यू जाओस् टक्कै प्रभु।
लक्ष्मीले बास गरून्, तरुणले आश गरेन हो क्या।
लक्ष्मीले बास गर्नु तपाईँ भनिदिनु नि त, मैले जान्दिनँ यार। ल गाइस मैले यहाँ अगरबत्ती ट्याक्क राखिसकेँ। क्या नि हो त
केही र यहाँ यस्तो छ हालत।
बिग्रिन्छन्।
अब सकेसम्म
यिनी आँप लैदिने यस्तो
अस्ति टिपेका हुन्, बिग्रिन्छन्, हिजो टिपेका है।
जोगाउँछन् साँझ पुऱ्याइदिने।
कति बजे पुग्नुहुन्छ भनिदिनु।
यिनी त आँप अहिले चाहिँ गिली गिली गरे नि त।
म 4 बजीतिर पुग्छु।
4 बजे, 4 बजे आउनुहुन्छ भनिदिउँ।
कहाँ हो र
कहाँ आफैलाई त।
हामीले यो आँप कहाँ कहाँ डेलिभरी गर्ने हो यार?
अब सधैँ गइन्छ
यस्तो ठाउँ छैन यो बेला, खुट्टा यस्तो राखेर जानुपर्छ यार। गाइस म यस्तो अटन फटन भएर बस्नु पऱ्यो, तर बस्नु त ठिकै बस्यो, खुट्टाले दुःख पाएको त्यति हो। हिजो फेरि खुट्टाको मासु चाहिँ लोत्केर यस्तो भयो क्या त्यो बेला यार, यस्तो ठोकेर होइन दाइ, त्यो मासु चाहिँ पोलत भयो यार।
मैले नङ काट्छु भने कस्तो बिर्सेछु यार।
आया चप्पल लाउन नि राम्ररी मिलेन। गाइस म चाहिँ यहाँ भ्लग बन्द गर्नु पर्ने भयो, किनकि अब गीत सुन्न पऱ्यो नि त। यो गीत सुनाउँदाखेरि फेरि यहाँ कपिराइट आइहाल्छ, त्यही भएर चाहिँ अब म भ्लग थोरै ब्रेक गर्छु, त्यसपछि हामी फेरि भेट्नेछौँ गाइजहरू है त। म चाहिँ गाइज आँप खाँदै होला, फेरिको आँप लास्टै मिठो रहेछ। लौ त्यही पनि खस्यो यार, त्यो समस्या छ कि फेरि।
अब चाहिँ म सामान झार्छु गाइस, त्यसपछि भेटौँ है त। अहिले चाहिँ म पछाडि गाडीको ढालमा छु। अनि म चाहिँ यहाँ यतिका सामान बाहिर निकालिसकेँ कि तल पिँधाको सामान निकाल्न लास्टै गाह्रो हुन्छ कि यसमा फेरि, त्यही भएर यहाँ म त बसिरहेको, दाइ चाहिँ उता अर्डर ल्याउँदै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै हामी डोटेछौँ गाइस। अनि अब यहाँ सामान झार्छौँ, त्यसपछि जान्छौँ है त। म चाहिँ गाइस यहाँ सामान झार्दै थिएँ, लास्टै पसिना पसिना भइयो कि यो घामले पोलेर यस्तो भयो नि, लास्टै गर्मी छ आज। फेन्टा कता राख्ने पनि। 50को
50 वाला कुरकुरे एउटा दिनुहोस्, एउटा चिज
अँ
के छैन अरे।
चिज चाहिँ अहिले पैसा छैन।
लौ न बा, एउटा 50को कुरकुरे, एउटा चिज बल छोप्नुहोस् भयो।
कति भयो?
च्याउचौहरू
कतिवटा भयो? कति पैसा हो?
यत्रो सामान छ अनि यति सबै बेचेर भ्याउँछ गाइस।
हुन्छ।
लगाइदिइहाल्ने र अहिले फेरि पानी बिदो भएको भए फेरि खोले कट्टा
अँ झार्नु पऱ्यो भने कि
आओ पानी त।
आओ पानी त। ए हामी चाहिँ तिरपाल बाँधिसक्यौँ ट्याक्क।
कति ठुलो पानी आयो होला।
कत्रो पानी आयो होला गाइस, यत्रो पहिरो गएछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। पुरै बाटो अवरुद्ध त गरेको छैन, त्यही पनि पहिरो जान सक्छ गाइस। देखाएको छु को के अरे यो बर्खा टाइममा हिँड्दाखेरि चाहिँ एकदम होसियारपूर्वक हिँड्नु होला गाइजहरू। यस्तो पानी परेर पहिरोहरू खसिरहेको छ, उँभोबाट पहिरो पनि झर्न सक्छ। एकदम सेफली यात्रा गर्नु हुन म अनुरोध गर्दछु।
रुखहरू पनि ढल्न सक्छन् होइन,
रुखहरू ढल्न सक्छन् यो बर्खा टाइममा, देख्न सक्नुहुन्छ। यस्तो माटो झरिरहेको कि गाइस, माटो झरिरहेको यहाँबाट पुरै
अलपत्र रुख छन्, रुखहरू देखाउनु
यस्तो अलपत्र रुख छन् गाइस होइन। ल कोही यस्तरी यहाँ के गरेर बसे यस्तै आमा फोनहरू ओहो, फोन चाहिँ जसरी भए पनि हेर्न पर्यो, प्लास्टिक ओढेर हुन्छ कि सुतेर मिल्छ कि कसरी हुन्छ, फोन हेर्न पर्यो गाइस होइन। अनि यहाँ चाहिँ पानी परिरहेको छ। अहिले हामी कहाँ छौँ दाइ?
बसेरीको जङ्गलमा
बसेरी बिचमा छौँ। पानी परिरहेको गाइस बाहिर देख्न सक्नुहुन्छ। यहाँ पर चाहिँ पहिरो गएछ, त्यहाँ पानी परिरहेको छ अहिले चाहिँ हल्का हल्का। अनि बाटो चाहिँ चिप्लो चिप्लो छ। हामीले चाहिँ पछाडि तिरपाल बाँधिसक्यौँ।
पानी छिर्छ
कहाँ पानी छिर्छ
भित्र तलबाट मुनिबाट ठ्याक्कै मेरो पछाडिबाट।
मुनिबाट? अब के भयो भने त पानी छिर्छ।
अन्त पानी ठुलै आएर बिदो भएको रहेछ क्या,
अँ के यता पानी आएरहेछ होइन। अहिले बिदो भए चाहिँ यहाँ भल बगिरह त, हेर्नु न यहाँ पुरै कुलामा भल बगिरह, पुरै भल बगिरह गाइज।
अहिले बिदो पानी झरेन,
अहिले ठुलै पानी आएरहेछ। अहिले चाहिँ पानी हल्का बिदो भएको छ। हामीले चाहिँ अहिले 11 बजिसक्यो, अझै खाना खाएनौँ। अब कहाँ गएर हुन्छ खाना खान्छौँ। मौसम चाहिँ यता आएपछि बहुत शीतल खाना पाइन्छ गाइज, भने जस्तो मौसम हुन्छ। ठ्याक्क त्यहाँ बस्दाखेरि चाहिँ उकुस मुकुस कस्तो भएको थियो आउँदाखेरि। अहिले यता अर्घाखाँचीतिर प्रवेश गरिसकेपछि त पुरै हेर्नु न स्वर्गमा आए जस्तो पुरै पुरै बादल लागेको छ कि गाइज।
स्वर्गमा आयो जस्तो भयो।
अहिले चाहिँ ठुलो पानी परिसक्यो गाइज। हामी चाहिँ यात्रा जारी नै छ हाम्रो, अझै हिले खोला पुगे छैन हामी। देख्न सक्नुहुन्छ उता बादल क्या दामी लाग्छ, डाँडामा बादल लागेको देख्न सक्नुहुन्छ गाइज। पानी परिरह। ओहो, अहिले चाहिँ अलि विधि भएछ बिदो। हेर्नु न गाइज खोला।
बाहिर पानी परिरहेछ गाइस, हामी सिसा लगाएर बस्यौँ गाडीमा, देख्न सक्नुहुन्छ पानी परिरहेछ। यत्राको पानी पऱ्यो यार, म पानीमा भिज्न जाम दाइ, जाम, जाडो हुन्छ र यहाँ कपडा, नत्र मैले साँच्चै कपडा चेन्ज त गर्नुहुन्थ्यो। ज्वरो आयो भने
आन्टी अरू के के हो?
ज्वरो आउँछ कि भन्ने डर लाग्छ है गाइस। पानी नपर यार, हाम्रो व्यापार फेरि अलिक गाडी अलिक ऊ हुन्छ फेरि,
व्यापार त अब चौपट हुने भयो।
व्यापार चौपट हुन्छ फेरि हाम्रो। यत्रो सामान छ अनि झार्न सामान मागिरहन्, अब के गर्ने गाइस? अब पानी आएको छ, हामीले यो तिरपाल नखोलिकन हामीले सामान निकाल्न सकिन्न हो कि नै? अब तिरपाल खोल्यो भने फेरि सामान भिज्छ, बर्बाद हुन्छ, अरू चौपट हुन्छ है फेरि, यस्तो समस्या छ।
सकिँदैन। सामान बर्बाद चौपट।
अब के गर्ने त यार, यत्रो पानी आइरहेको बाहिर, यहाँ
आफू घाममा सोध्यो।
पानी परेको परेछ। ए लौ न परमेश्वरी, पानी रोकिदिन पऱ्यो प्रभु। शीतल छ, ठिक छ। अनि बर्खायाम पनि त हो के अरे होइन र, त्यसलाई पनि त टाइम छ होइन। कहिले होइन आओस् पानी त जेसुकै होस् आओस् यार। यस्तो हुन्छ कि दाइ, मान्छेले गोरु नारिरहनु हो कि नै? अब त पानी चाहिँ आएन भने त जाँठो
खेती खतम भयो वर्षभरिको।
के गोरु ओके बर्खायाममा पानी आएन भने त के रोपाइ भयो र? खेत रोप्दाखेरि भिज्न पऱ्यो र। अब मान्छेले ठाउँ ठाउँमा कति खेत रोपिरहन्, हाम्रो व्यापार पो बरु के हुने हो यार, पानीले रोक्यो, हामीलाई डिस्टर्ब गरेको गाइस। त्यही हो, बाँकी त केही दुखेसो छैन मेरो, सब ओके छ, ठिकठाक छ। ऊ कति यस्तो पिठे गर्नुहुन्छ है दाइले। तपाईँले आगो लाउनु होला है त्यस्ता आगो बाल्दाखेरि। अब कति राम्रो भयो भन्नुहुन्छ अब ल है,
सक्यो उक्किसकेको थियो त्यहाँबाट।
कति राम्रो भयो भन्नुहोस् अब, कति राम्रो भयो भन्नु न अझै।
राम्रो भन्दा पनि चपक्क सकियो। त्यहाँबाट उक्किनु लागेको थियो, त्यहाँ पनि छोडेर त्यहाँ पनि गराउनु पर्छ। पानी बिरो भयो झार त।
ल गाइस, म सामान झार्नतिर जान्छु, अब एकछिनमा भेट्छौँ हामी है त।
खुकुरी त छैन, भोला छ।
यहाँ सामान झार्न पर्ने भयो, पानी बिदो भयो कि अलिअलि गाइस है त।
होइन नगदै दिनुहुन्छ।
फेरि हल्का पानी परिरहेको गाइस, हेर्नु न, पानी परेको भएर खोलो बढेर त्यस्तो भयो। हामी चाहिँ यो बिजी होटेलमा थोरै खाना खान रोकेका छौँ। अब भात सात खान पर्ने हुन्छ गाइस, बिहान चिया मात्रै खाएर हिँडेको हामी। ल गाइस, हाम्रो चाहिँ खाना आइसक्यो, अब हामीले खाना खान्छौँ।
हामी भर्खर आयो, पानी आयो, सामान झार्न देखेन।
बाहिर पानी आइरहेको,
बेजोक छ बेजोक,
जो रमाइलो छ
ठुलै भल बग्यो। भर्खर आधा हाल्यो। पहिलो जस्तो खाएँ।
केवल पनि होइन।
भल बनाएँ। ल तिनी पुराना बिस्कुटहरू थियो नि, पुरानो बिस्कुट।
हामी चाहिँ खाना खाएर भ्याइसक्यौँ गाइस। अब चाहिँ हामीले सामान झार्छौँ, त्यसपछि जान्छौँ। यहाँ चाहिँ अहिले घाम पानी आएको छ, लागेको छ गाइस, देख्न सक्नुहुन्छ बादल भल बगेको छ, निकै ठुलो पानी आयो यता। मैले एउटा चिज देखाउँछु है त गाइस।
शीतखोला आइसकेँ। यो शीतखोला चाहिँ हामी यता माथि के भन्छ नि, के अरे राजुवास आइसक्यौँ। यो अन्डामा यस्ता यो खस्छ कि भन्ने डर लागिरहेको मलाई।
अन्डाले मलाई चाप्छ कि अनि के छ म आएर मर्निङ वाक इभिनिङ वाक गर्न आएका टिकटक बनाउँदा ठिक भयो।
अन्डाले मलाई चाप्छ भन्दा नि भाउ। ठिकै छ। ए बाबु नखसे, म माथि नखसे बाबु, होइन? के भन्नुहुन्छ दाइ? यो अन्डाले खस्छ खस्छ भने त म त बर्बाद हुम्ला के अरे।
चाप्छ मलाई त
चाप्छ मलाई त मा 2 क्रेट अन्डा छ।
कोही घोडा काट्न आउँछन्, कोही रुख काट्न आउँछन्।
त्यसै के इभिनिङ वाक पनि हुन्छ, यति घाँस पनि आउँछ भनेर आएका हुन् कि, तर यतिखेर पनि कोही घाँस काट्न आउँछ र यार।
दाउराको मान्छे।
तर यहाँको के सिस्टम हो त गाइज, यतिखेर अहिले 6-7 बज्न लाग्यो, बल्ल घाँस काट्न आउँछ मान्छे, किन यस्तो गाइजहरू? अनि तपाईँहरू चाहिँ कति बजी घाँस काट्न जानुहुन्छ नि? कि तपाईँहरू पनि त्यही 6-7 बजीतिर त हो इभिनिङ वाक पनि अनि घाँस पनि ल्याउने होइन त? त्यस्तो पनि हुनसक्छ नि फेरि। पन्छीहरू यहाँ त खेत रोपेर भ्याइसकेछ नि पुरै, राजुवासतिर खेत रोपेर पुरै सफा पारेको। कत्रो केराबारी हो पारितिर, केरा खुब पाक्यो होला केराबारी। चाहिँ उहाँको के अरे राजुवासको केराबारी देख्न सक्नुहुन्छ। यो चाहिँ राजुवासको च्याउ खेती गर्ने ठाउँ हो कि के हो, करेला हो कि करेला हो के हो त्यही हो। अनि पारी पनि पुरा खेत रोपेर हेर्नु त, बाफ्रे फाँट भ्याए यार। देख्न सक्नुहुन्छ खेत रोपेर भइसकेको छ। अहिले चाहिँ हामी वर्षा होटलमा छौँ गाइस, सुखा देउराली। अनि अब चाहिँ हामी खानासाना खान्छौँ। हामी चाहिँ अब खाना खान बस्यौँ, खाना आउँदैछ हाम्रो, अनि खाना खान पर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै रातिको 9 बजिसक्यो गाइस,
करेक्ट कि तलमाथि
9 बज्यो, अनि खाना खान्छौँ। अनि त्यसपछि चाहिँ खाना आइसकेको छ गाइस। अब चाहिँ म खाना खान्छु।
खाना आएको नि गम कि गम हो।
कि गम खान त पर्यो।
त्यसलाई त ठ्याक्क त्यहाँनिर भात खाएको फास्ट मोसन गराउने हो नि त, चुचुचु भ्याएको गराउनुपर्छ। अनि यो चलेर
अलराइट गाइज, हामी आइसकेको छौँ खाना खाएर ट्याक्क लगाएर होइन। अब हामी सुत्छौँ गाइज। हामीले एमसी अन गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। यता वाइफाई चलिसकेको छ, वाइफाई चल्यो गाइज।
हाम्रो वाइफाई
अब हामी मस्तसँग फोन हेर्दै सुत्छौँ। सो अब हामी सुत्नु पर्ने हुन्छ।
अन गर्दैन।
केटो अब ट्याक्क लगाएर सुत्छ गाइज। खोइ लाइट, खोइ लाइट बाल्नु न।
लाइट त त्यो तिम्रो साइडमा हो, त्यही हो सबै।
पङ्खा त चल्दैन कति भन्नु, म त त्यो आउनै नगरे।
सबै अन गरेको पङ्खा चलेन।
ए नगर्नु कि जाडो हुन्छ र त।
यत्रो चल्न पर्ने
ए दाइ, ए भयो कि दाइ, ओले उडाउँछ अहिले पङ्खा त।
रहेछ। चल्छ किन यार विचार गरेको हेर्न, पैसाको झोला फालेको यस्तरी भयो अहिले ब्यागमै हान्नु।
पङ्खा त चलिहाल्छ। ल सो गाइज, हामी सुत्ने ठाउँ चाहिँ आइसक्यो ट्याक्कै। दाइ यता सुत्नुहुन्छ, म यता सुत्छु गाइज। अब आजको दिन चाहिँ निकै थकित पनि भइयो, रमाइलो पनि भयो होइन दाइ?
पैसा यहाँ लुकाएको म क्या।
सो आजको दिन गाइज चाहिँ यस्तै गरेर बित्यो। मेरो भ्लग चाहिँ राम्रो लाग्यो भने सबैजनाले एक कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। यो चाहिँ मैले भन्न नपरोस् है केटा हो। सो गुड नाइट गाइज, म त निद ला, अब भ्लग सलग अलिअलि एडिट गर्छु के अरे, निद लागेन भने त्यसपछि म सुत्छु। So bye guys, thank you for watching, good night.